जस्तो यहाँ के भनेको छ भन्दाखेरि यो यस्तो क्लासलाई के अरे हाम्रो एउटा ओपन इन्डेड क्लास भन्छ है। यो क्लासलाई जस्तो यहाँ कस्तो दिएको छ भने तपाईँलाई जस्तो इन्कम बिलो भनेर क्वेसनै तपाईँहरूसँग छैन भने मैले क्वेसन सारिहालेँ है त, क्वेसन छैन भने सारिहालेँ। यहाँ इन्कम बिलो भनेर दिएको छ, income below, income below, income below भनेर दिएको छ, नम्बर अफ फ्यामिली भनेर दिएको छ। इन्कम बिलो भन्ने एउटा लाइन दिएको छ है, अनि नम्बर अफ फ्यामिली भनेर दिएको छ। जस्तै 10देखि 20, 20देखि 20 30 नदिएर होइन, जस्तै यहाँ 80 दिएको छ होइन, अनि त्यसपछि 120 दिएको छ, त्यसपछि चाहिँ तपाईँको 160 दिएको छ है। यस्तो क्लासलाई बिलो भन्ने शब्द दियो भने यस्तो क्लासलाई ओपन इन्डेड क्लास भनिन्छ है, ओपन इन्डेड क्लास भनिन्छ। ओपन छ कति बिलो त होइन, 80 भन्दा कति बिलो त, 60, 70, 10, 20, 30 है। यस्तो क्लास दिएको छ, ओपन इन्डेड क्लास भन्छ यस्तोलाई। अब यसलाई त्यस्तो अब लेख्ने बेला चाहिँ त्यस्तो केही गर्नु पर्दैन, हामीले अहिले यसलाई बनाउँछौँ। अहिले 120, 160, 200, त्यसपछि चाहिँ 240। क्वेसन हो यो, मैले क्वेसन सार्दै 280 यस्तो तपाईँहरूलाई दिएको छ हेर्नु होइन। अनि नम्बर अफ फ्यामिली कसरी दिएको छ भने, नम्बर अफ फ्यामिली कसरी दिएको छ, नम्बर अफ फ्यामिली कसरी दिएको छ भने चाहिँ नम्बर अफ फ्यामिली दिएको छ 10, 35, यसरी 10 दिएको छ, 35 दिएको छ है, 165 दिएको छ, 310 दिएको छ, अनि 380 दिएको छ, त्यसपछि कति दिएको छ भने 400 दिएको छ। यस्तो दिएको छ। Calculate the appropriate measure of central tendency from above distribution, justify your choice of measure. अब के निकाल भन्ने कुरा भनेको छैन है, के निकाल भन्ने कुरा भनेको छैन। Appropriate measure of, calculate appropriate measure of central tendency भनेको छ है। त्यो एप्रोप्रिएट भने के त? Appropriate measure of central tendency भन्नाले चाहिँ मिन, मिडियन, मोड सबै आउँछन् हेर है। मिन पनि एप्रोप्रिएट सेन्ट्रल टेन्डेन्सी हो, मिडियन पनि हो, सबै हो। कसलाई मान्ने त भन्ने कुरा चाहिँ यहाँ अलि प्रसङ्ग छ है। अब हामीले कसलाई मान्ने त भन्दाखेरि चाहिँ यो क्लास चाहिँ के छ, ओपन इन्डेड क्लास छ। यो क्लास के छ, ओपन इन्डेड क्लास छ है। ओपन इन्डेड क्लास भएको हुनाले अब हामीले चाहिँ ओपन इन्डेड क्लासमा निकाल्न सकिने भनेको चाहिँ के अरे मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्रको मिडियन निकाल्न सकिन्छ। मिडियन सिन्स है, सिन्स यहाँ क्वेसनले के भन्यो भने, क्वेसन तपाईँहरूसँग हुनु पर्यो है, म क्वेसन लेखेर मात्र सम्भव छैन, यहाँनिर क्वेसन राख्न पनि टाइम लाग्यो। तपाईँहरूसँग कोही छैन भने त ग्रुपमा हालिदिनु है। यहाँ के भन्यो भने calculate appropriate measure of central tendency भन्यो के। हेर्नुहोस् त ल, यस्तो भनिदियो ल, न मिन निकाल भन्छ न मिडियन निकाल भन्छ। यस्तो भन्यो भने तपाईँले मिडियन निकाल्नुपर्छ है। मिडियन के निकाल्नुपर्छ? मिडियन निकाल्नुपर्छ। मिडियन निकाल्ने है, मिडियन निकाल्ने, मिडियन निकाल्ने, मिडियन निकाल्ने है। यस्तो भन्यो भने है मिडियन निकाल्ने। अब मिडियन किन निकाल्ने भन्दाखेरि म लेख्छु ओपन एन्डेड क्लास छ, यसको सोलुसनमा जाउँ अब है। एक solution, since distribution is Distribution is open ended class, open ended, open ended पनि भन्छ, ओपन इन्ड पनि भन्छ है। ओपन इन्ड क्लास, इन्डेड पनि भन्छ, इन्ड पनि भन्छ। So we can calculate, we can calculate
sir, जस्तै बिलोको ठाउँमा कहिलेकाहीँ एबोभ भनेर सोध्छ कि सोध्दैन?
एक मिडियन, मिडियन एमडी। अनि अब यसो, अब यस्तो क्लास हो भने अब बिलो भनेको कति हो? जस्तै बिलो 80, बिलो 120, बिलो 160, बिलो 200, बिलो होइन 240, बिलो 280 भनेको छ नि। हो, अब यो भनेको के हो भन्ने कुरो हो। यो भनेको बिलो 180 भनेको कति त? के अरे बिलो 80 भनेको कति त? 70 पनि बिलो हो, 80 के अरे 79 पनि बिलो हो, होइन? हो कि नै? 60 पनि बिलो हो, 50 पनि बिलो हो। यसले केही पनि भनेको छैन। त्यस्तो केसमा हामीले मिड भ्यालु निकाल्न गाह्रो हुन्छ। मिन निकाले हुन त मिन निकाले पनि हुन्थ्यो, तर मिन निकाल्नलाई मिड भ्यालु चाहियो नि, मिड भ्यालु निकाल्न सक्दैनौँ। त्यो भयो हुनाले हामीले के निकाल्नुपर्छ? मिडियन। हेर है त अब कसरी निकाल्ने। ल, मैले एउटा यो क्लासलाई चाहिँ क्लास सिआई, क्लास इन्टरभल भनेर लेखौँ, सिआई है, क्लास इन्टरभल भयो। त्यसपछि चाहिँ तपाईँहरूको त्यसपछि चाहिँ फ्रिक्वेन्सी एफ होइन त, मिडियन निकाल्नलाई त फ्रिक्वेन्सी चाहिन्छ नि, cumulative frequency, cumulative frequency, cumulative F मात्र लेखेँ है मैले सजिलाको लागि है। यति नै चाहिने हो, मैले यति नै निकालेँ, मिडियनलाई यति नै चाहिने हो। ल है त, ल यहाँ अब हेर्नुहोस् है, बिलो 180, एक बिलो 80 भनेको छ, बिलो 80 नै लेख्ने, 80। अब 80देखि 120 भएको छ हेर्नुहोस् त, 80 120 छ, बिलो 120 भनेको 80देखि 80भन्दा माथि 80सम्म आइसक्यो। एबो भने पनि हुन्छ, एबो भनेको केस पनि आएछ भने गर्ला है। ल एबो भने पनि मिलाउनुपर्छ। ल अब यहाँ त 120देखि हेर्नुहोस् त, 180देखि डिफ्रेन्स कति गएको छ हेर्नुहोस् है। अब यसरी हेर्नुहोस्, अब एउटा 80 छ, 80देखि 120 भनेको कति फरक छ? 80 90 100 40को फरक छ कि छैन? अब 40को दरले लैजानुहोस्, हेर्नुहोस् अब 40को ग्यापमा लैजानुहोस्। अब 80देखि 180देखि बिलो भनेपछि 80देखि माथि लैजाउँ, जस्तो 80देखि 120, 120देखि 160, 40 40को फरक है, त्यहाँ 160 पनि छ। 160देखि 180 होइन त, नै 160देखि 200 होला नि, 40को फरक। 200, 400सम्म कति छ होइन? के अरे कतिसम्म छ यो? 280सम्म होइन? ल 200, 200देखि 240, 240देखि 280। ल ल हेर्नुहोस् है, अझै मिलाउन्छ। फ्रिक्वेन्सी पनि अब हिजो अस्ति जस्तो सिधै दिएको छैन, फ्रिक्वेन्सी पनि मिलाउन्छ यहाँ। अब बिलो भनेपछि त यहाँ बिलो 80 भनेको छ भने त्यहाँ 10 दिएको छ। अब त्यो त्यसपछि के छ, बिलो 80 आइसक्यो हेर्नुहोस् है, बिलो 80। अब बिलो 120मा 35 छ भनेपछि 10 त आइसक्यो नि।
अब 35बाट 10 घटाइदिने, सबैबाट घटाइ घटाइ राख्ने, अब घटाइ घटाइ राख्ने, किनभने बिलो 80भित्र 10 आइसक्यो भनेपछि त 80सम्म त आइसक्यो नि त। अब यो बिलो 120 भनेको त 120देखि 0सम्म हो, तर 80सम्म आइसक्यो भने अब 35बाट 35 त टोटल 35 हो भने 10 आइसक्यो, 25 कसरी आयो भन्ने कुरा अब यहाँ लेख्छु। अलि मोटो अक्षर लेखौँ, अलि मोटो लेखौँ, यो अलि मोटो छ, ल मोटो, ल। ल यो अलि मोटो छ क्या। ल यहाँ जस्तो 100, अब कति भयो? 35, 35बाट 25 घटाइदियो है। ल 35 माइनस 10 इक्वल टु कति हो? 25। अब घटाइ घटाइ लैजानुहोस् है। अनि अब माथि कति छ? 165। 165बाट कति दुईटा आइसक्यो। 165बाट 35 घटाउनुहोस्। अब 165बाट 35 घटायो भने इक्वल टु कति आयो त्यो? 130। सेम वे है। अब यो तिनटै घटाउनुहोस्। 145, मैले सिधै लेखेँ है। अब बुझ्नुभयो कि भएन? 70 अनि 20, एन इक्वल टु कति आयो? जम्मा जोड्यो भने 400 नै आउला यो। सिएफ त त्यही हो, सिएफ त 10, 35, 165, सिएफ त दिएको त्यही सिएफै दिइहाल्छ कि 310, 380 र 400। ल समस्या छैन के छ समस्या? समस्या छ भने भनिहाल्नु। माथिको त घटाउँदै घटाउँदै लैजाने। ल अब यो कहाँबाट आयो भन्नु होला, यहाँ ठाउँ छैन। यो 145 कहाँबाट आयो त? 145 कहाँबाट आयो भन्ने मन लागेको छ भने 145 कहाँबाट आयो? हेर्नुहोस् अब 310बाट 310 माइनस 165 माइनस 35 माइनस 10 हो कि नै? अनि 380बाट यो अगाडिको 380 माइनस 310 माइनस 365 माइनस 35 माइनस 10 होइन? अनि 400बाट सिधै अगाडि घटाइदिने, 400बाट के अरे नै जस्तो त्यही हो, जस्तो अगाडिकोबाट पछाडि घटाइदिने के, जस्तो 35 माइनस 10 25 भयो होइन? अनि 165 माइनस 35 घटाइदिने 130, अनि 310 माइनस 165 घटाइदिने। अब यहाँनिर तपाईँलाई झुक्किन्छ भने लेखिदिन्छु है मैले, 310 माइनस 165 आइसक्यो। त्यसपछि चाहिँ 380 माइनस 310, अनि 400 400 माइनस 380, ल 20 है। यसरी आयो है। यसरी आयो भने ल अब के निकाल्नु पर्यो? मिडियन निकाल्नु पर्यो होइन त? मिडियन निकाल्न सकिन्छ। अब median MD equal to median class निकाल्नु पर्यो। मिडियन क्लास एमडी को मिडियन क्लास एमडी पछि लेख्ला है, त क्लास हो नि त। Median class equal to N by two होइन त? अँ, एन भने 400 अपन दुई इक्वल टु कति? 200। कहाँ पऱ्यो 200 भनेपछि 200 200 200 200 यो क्लासमा पऱ्यो क्यारे होइन? अब तलमाथि पऱ्यो हेर, के गर्ने, लेख्दाखेरि अलिक गाह्रो अप्ठ्यारो गरी लेखेँ मैले।
160देखि 200।
यहाँ पऱ्यो होइन 310वाला क्लास। 310वाला क्लास पऱ्यो है, यो क्लास पऱ्यो होइन? यो अलि तलमाथि पऱ्यो है। यस्तो के गर्ने अब? एक दुई तिन, एक एक दुई तिन, यो क्लास 160देखि 200मा पऱ्यो क्यारे होइन त? कि कहाँ पऱ्यो? 310 भनेपछि जस्ट ग्रेटर 200 आयो हाम्रो।
त्यही हो।
310वाला पऱ्यो।
160देखि 200मा पर्यो।
160देखि 200वाला पऱ्यो है त। यो अलिकति मैले यो के गर्ने, लेख्न अलिकति भयो। यो क्लास हो है, यो क्लास पऱ्यो है, नझुक्किनु होला। अलि तलमाथि लेखेँ मैले। यो क्लास जस्ट ग्रेटरलाई मान्ने भने होइन त हामीले, हो कि नै? जस्ट ग्रेटरलाई मान्ने भने हो नि त। 165 भन्दा जस्ट ग्रेटर 200, 165 र 310को बिचमा छ नि हो। मिडियन क्लास के भयो त? 200 भन्दा अलिक ठुलोलाई मान्ने के। 200 त यहाँ छैन हाम्रो, ठ्याक्कै 200 भइदिए भए हुन्थ्यो, ठ्याक्कै 200 छैन। के छ? एउटा 165 छ, एउटा 300 छ भनेपछि बिच हामीले को मान्नु पऱ्यो? जस्ट ठुलोलाई मान्ने। मिडियन क्लास इक्वल टु कति त? 160 टु 200। अब एल इक्वल टु 160 भइहाल्यो होइन? एफ इक्वल टु 145 त भयो होइन? एफ इक्वल टु 145 थाहा छ होइन? जस्ट यसलाई एफ मान्ने, यसलाई एफ मान्ने, जस्ट माथिकोलाई सिएफ मान्ने हो कि नै? यसलाई 160लाई लोवर लिमिट मान्ने। अब हाइट त कतिको छ? 40को हाइट भइहाल्यो होइन? फरक कति छ? 160देखि 200को फरक कति छ? 40 छ नि होइन? त्यसलाई हाइट भन्ने, 40 भन्ने होइन त? एल एफ सिएफ, सिएफ भने 165। यो त आइसक्यो कुराकानी, यति त हो। ल फर्मुला लगाउनु पर्यो। मिडियन इक्वल टु एमडी भन्छन् सर्टकटमा,